अच्छा के भएछ यहाँनिर त आग लागि भयो क्या हो?
अरे पहिला यो तोड न यार, कटर ल्याउनु त, कटर छ एक मिनट।
के आग लागि भयो र?
हल्लाउने।
एकछिन भयो, एकछिन भयो,
एकछिन भयो, एकछिन भयो।
त्यो खै माथि त्यो उसमा लागेछ, बत्तीको उसमा माथि आउनु।
नहीं, एकछिन भयो।
एकछिन भयो, फेरि जल्छ त माथि लागेको छैन राम्रो।
स्टुल छ, स्टुल स्टुल दिनु, स्टुल।
स्टुल भयो, स्टुल भयो, चढ त। Oh, nice, nice, nice.
Stool दिनु न, स्टुल।
बिस्तारै हाल ल।
नाते नाते नाते।
हान्नु हान्नु।
खै पसलको एमसी कहाँ छ यहाँ?
त्यो कस्तो रहेछ भने माथिको वेरिङमा चाहिँ हल्का आगो लागि भएर छ क्या, त्यस्तो हेभी चाहिँ होइन, हेभी भन्दा पनि अलिकति डेन्जर त डेन्जरै हुन्छ। त्यो सर्किटमा अलिकति त्यो उ लागेर छ क्या, सेक्युरिटी गार्डले त्यो के भन्छ एक्सटिङ्ग्विसर लगेर हाने, आफ्नै मुखमा लगाएर प्वाङ्ग, त्यस्तो नि हुन्छ। नो भने। सो गाइज है, सबैजनालाई फेरि पनि welcome back to our channel. अनि आज चाहिँ हामी सिभिल मल आएको छौँ, के भन्छ पुजार सार्की भन्ने फिल्म हेर्नको लागि। अनि भर्खरै मात्र फेरि कान्ति र मेरो भर्खरै भेट भयो। हामीले चाहिँ 5 बजीको 5:30, 5 बजे 15 मिनटको टिकट गरेका छौँ।
भेट भयो चाहिँ के?
अनि त्यस पछाडि गएर मुखमा लागेको छ तपाईँको त है, मुखमा लागेको छ उहाँको।
हतारमा मान्छे आत्तिँदैन त।
बङ्गै हान्दाखेरि चाहिँ क्या त्यो, अनि यहाँ पनि कहिलेदेखि युज नभएको होला त्यो एक्सटिङ्ग्विसर पनि होइन, अनि त्यो चाहिँ हान्दाखेरि नचलेको।
भन्दा पनि मान्छेलाई खासै एक्सपिरियन्स हुन्छ।
अनि के भन्दै थिएँ मैले, हामी चाहिँ पुजार सार्की भन्ने फिल्म हेर्न आएको छौँ होइन। किन भन्दाखेरि अब लास्ट टाइम हामीले त्यो अनमोल केसीको फर्की फर्की मुभी हेर्न आउँदाखेरि अनमोल केसी भेटे पछाडि हाम्रो भिडियो चाहिँ एकदमै राम्रो चलेको थियो क्या है कान्ति होइन, अनि राम्रो चलेको थियो। अनि त्यही भएर चाहिँ अब फेरि यो पुजार सार्की पनि, पुजार सार्कीको पनि भिडियो किन नबनाउने त, हेरौँ न कस्तो छ मुभी होइन ओभरअलमा भनेर आएको छौँ।
यही मौकामा अर्को पनि भिडियो बनाइदिनु।
अब
यति धेरैजनाले मन पराइदिनु भएको छ हाम्रो भिडियो होइन।
त्यो लास्ट भिडियो त धेरैजनाले हेर्नु भएको छ नि, कतिजनाले कमेन्ट गर्नुभएको छ, अनि एकदम राम्रो लाग्यो क्या। अनि फेरि कन्टेन्ट खोज्ने कुरा त हो होइन,
अस्ति अब अनमोल केसी अनमोल केसी भन्नेहरू आउनुभएको थियो, अब प्रदीप खड्का, पल्सा, आर्यन सिग्देल भन्ने मान्छेहरू आउनुहोस् है,
आउनुहोस् है आउनुहोस्।
स्वागत छ तपाईँहरूलाई
राम्रो काम गर्नुभयो उहाँले, बङ्गै गरेर हान्नुभएको थियो, ठिक छ।
होइन।
यसो फुर्काइदिनु पनि पऱ्यो नि त,
के फुर्काउने है, यो साँच्चीकै त हो नि।
अब राम्रै काम गरे हो।
तपाईँ त्यति है ए काम थियो
खै तैँले लिपस्टिक लगाइसकिस्? ल जाउँ।
यो खेल्ने सेभेनमा रहेछ।
अहिले हामी फोर्थमा छौँ क्या, फोर्थ फ्लोरमा छौँ भनेपछि त यो त फिफ्थबाट आउँदैछौँ।
त्यही त सेभेनमा जाउँ न, यहीँ माथिबाट आउँछ। आयो आयो। Here it is.
छोडे म भित्र छिर्छु है, भित्र छिर्छु है म। सुई छोडे छोडे त स्वाट्टै छिरे ल, आएकै छैन हौ, जोत हान्नु हान्नु, एकमा गइसक्यो।
2,000 years later.
छिर अब।
माथि
ओके, सबैभन्दा यो सबै माथि नै हेर्नुहुन्छ निस्कि। हामी चाहिँ अहिले सिक्स्थ फ्लोरमा छौँ होइन। छ्याएर यसरी त नबोलौँ। अब यहाँ चाहिँ, अब हामी चाहिँ यहाँनिर कति अहिले अब एकछिन हामीसँग टाइम भयो क्या, लगभग 1 घन्टा नै टाइम छ।
कसरी बोल्दा नि हुन्छ क्या त्यही।
अनि यहाँ कान्तिले यो खेल्ने रे क्या, क्यास छैन त अनि खेल्न ल। कसरी हो बहिनी हो? कसरी खेल्न पाउँछ? एकचोटिलाई 50 रुपियाँ, एकचोटिको लागि 50 रुपियाँ अरे। हेरौँ न त के निकाल्ने भन्दा निकाल्न ल।
ऊ त्यो ग्रिन कलरको
गाइज टार्गेट चाहिँ त्यो ग्रिन कलरको छ है। ओके कान्ति let's go.
यो एउटा एउटामा
ल ल ल सुरु भयो यार। कान्ति तैँले निकाल्नै पर्छ है। ओए त्यो त सिधा भएको छैन नि फेरि मुर्दार।
निकाल।
म चाहिँ केही भन्दिनँ, अब भरे फेरि मलाई नै किचकिच गर्लास् होइन। तपाईँले गरेर त हो नि भन्नु। ओए माटो परेको थियो है, समातेको थियो यार यसले, तर के गर्नु फुत्केर गयो।
ल ल
हो भयो। अब एकचोटि फेरि ट्राई गर्ने कि
हुँदैन बा, एकचोटि मात्रै हो।
बहिनी? त्यो लुज रहेछ नि, तपाईँहरूले लुज बनाउनुहुन्छ हो। समातेको थियो क्या, कस्तो फेरि फुत्केर गयो। होइन रे, लुज बनाएको चाहिँ होइन रे।
होइन त्यस्तो
तर जस कान्तिले चाहिँ समात्नु चाहिँ समातेको थियो।
म लक्की हो कि
ओए हेर्नु ओए कहिले खेल्ने यस्तो। हामी चाहिँ अब पहिले सुरुमा टिकट गर्न गइरहेको छौँ, अनि फर्केर आएर हामी फेरि हामी आइसक्रिम खान्छौँ होइन त। कसरी खान्छौँ एकचोटि देखा त। कसले हेर्न interest, no one is interested on your. ओए लड्यो गाइज, यहाँबाट तल झऱ्यो भने कहाँ पुग्ला? ओके क्युएफएक्स सिनेमा। कान्ति यता हेर त एकचोटि, एउटा पोज हान्न यस्तो गरेर। ल साथीहरू हामी चाहिँ फाइनल्ली आइपुग्यो है क्युएफएक्समा। त्यो पनि के हेर्न, कता गयो यार, अहिले भर्खर यहीँ थियो, बोक्सीको भएर यही हेरे लास्ट टाइम हामीले।
म गर्दै छान्दै थिएँ नि त।
हो
देखाउँदा हुन्छ है दिदी?
तैँले चाहिँ अति नै दिने क्या तैँले। ओए बिर्सिसकेका थिइस् क्या तैँले, मलाई त थाहा छ।
What are you doing?
यसबाट हुन्छ होइन?
कोड चाहिँ नदेखाउँ होइन, हामी हेर्न आएको मुभी चाहिँ यही नै हो।
500 भन्नुभयो है।
हजुर हजुर, तर हजुरको लास्ट
मुभीको अकुपेन्सीहरू कस्तो छ म्याम अहिले पूजा साथीको? राम्रै छ है?
राम्रो छ।
फर्की फर्की भन्दा अझै राम्रो हो
हजुरको धेरै जस्तो यो गइरहेछ जान चाहिँ, यो नि गइरहेछ जान त उस्तै हो, तर अलि धेरै यो गइरहेछ।
यो गएर।
हो
आज अब यस्तो नर्मल दिनमा त यस्तो छ होइन, विकेन्ड
अन्त यो त थोरै अझै 5 बजेको हो नि, 5:30 अझै मान्छे आउने भएको।
बाँकी नै छ होइन त? Okay thank you. यस भयो कान्ति भयो। तँ पनि तँ चाहिँ होइन यस्तो रहेछ क्या, तँ पनि लिनुहोस् त
यो स्क्यान गर्नु
हुन्छ, भइसकेको छ एउटा they. Thank you.
यता वानमा हो एकछिन।
ए हस् हुन्छ ल,
टोइलेट चाहिँ कहाँ छ यहाँ?
यता छ हौ त्यहाँ त्यतिखेर चाहिँ अब
खोइहाल्यो नि त, कतिमा रहेछ?
हाम्रो चाहिँ M11 M12।
Auditorium 1 कि कस्तो कुन भनिरहेको छु?
ऊ त्यहाँ हो त त्यो त।
अनि के त्यही त सोधिरहेको छु त अघिदेखि, के सिट सोधिरहेको छु र?
अनि तैँले सिट सोधे होइन र?
कति नम्बरमा रहेछ भनेको क्या, कति नम्बरको रुम रहेछ हाम्रो भनेको हो क्या।
अनि उहाँ अघि बहिनीले एकमा जानु भने सुनिनस् तैँले?
अँ सुन
यहाँ फोटो खिचौँ न त ल।
पुजार सार्की। ओके यसरी खिच्ने ल एकछिन गाइज।
ओके ल साथी, हामी चाहिँ यहाँ अडिटोरियमभित्र छिर्न आँटिसकेको छ। ओके, हाम्रो H11 12
हाम्रो अनलाइन फुड काउन्टरमा गएर आफ्नो फुड अर्डर रिसिभ गर्नु।
त्यो हेर्नु त M पो रहेछ भाइ।
11M
किन तैँले यहाँ माथिको चाहिँ नकाटे? हँ, बढी जान्ने भएर यसले तल काटे जस्तो छ।
यतिको ठिकै छ त होइन र?
हँ, बढी जान्ने भयो भइस बहिनी त।
बस्ने कस्तो डर लाग्यो मलाई त, हामी मात्रै यति तल।
Still in line? Don't be a dino, bro.
ठिकै छ तर केही छैन।
ठिकै छ त होइन र?
Healthy home.
ल साथी, हामी चाहिँ हलभित्र छिरिसक्यौँ है। कस्तो लागिरहेछ?
ठिकै छ, ठिकै ठिकै छ।
Choose your preferred payment option to buy movie tickets online and enjoy your movies.
ठिक ठिकै छ होइन त? Choose your payment option. के गर्ने अब, बाहिर जाने? ल केटा साथी हो, अब हाफ भएछ होइन, हाफ भइसक्यो है मुभी। कस्तो यहाँभित्र एसी रहेछ होइन, शीतल भएर। ओ गाइजहरू, ल हाफ टाइम भइसकेको छ है। हामी हाफ टाइम भएर यसो बाहिर निस्किरहेको छौँ। अनि खासै त्यस्तो केही खानु पनि मन लागिरहेको छैन आज। अघि बाहिर नै के के खाएको थियो नि त। अनि त्यस पछाडि गएर बाइफार अहिलेसम्म आइराख्दाखेरि एकदम मुभी चाहिँ इन्टरटेनिङ छ होइन, होइन
त्यस्तो मलाई खासै वाउ जस्तो चाहिँ लागेको छैन है, त्यही हल्का इन्टरटेनिङ चाहिँ छ।
इन्टरटेनिङ चाहिँ छ होइन। अब हेरौँ अब
अब हाफमा के हुन्छ?
हाफले के भन्छ होइन, let's see है।
एउटा चिज पपकर्न स्मलबाट दिनुहोस्।
कुन साइजमा?
अरू के लिनुहुन्छ? पपकर्न यति हो। 190। वान कति? 190। स्मलवाला है, चिजमा है? अँ चिज। Thank you. के पपकर्न आइसक्यो। ग्लोभ्स पनि आउँदो रहेछ यहाँ त। सिलबेमा त ग्लोभ्स त दिएको थिएन होइन।
जहाँ
दाईहरू मलाई नहेर्नु, म आफै बोलिराखेको हो।
त्यहाँ माया छ, सजिलो पनि छ।
खोलिँदो रहेछ, पहिले त उतापट्टिबाट खोलिन्थ्यो होइन। ओके ल मुभी हेरिसक्यो है फाइनल्ली। कति धेरै कति निकै लामो पो रहेछ त होइन।
कति घन्टा भयो?
फर्की फर्की भन्दा अलिक लेन्थमा चाहिँ अलिक लामो जस्तो लाग्यो होइन,
होइन छोटो हो, फर्की फर्की भन्दा त
हो र। अनि ल मुभी हेरिसक्यौँ हामीले,
बन्द भइसकेछ सबै।
ओर्लिँदै जाउँ न अब। मुभी हेरिसक्यो हामीले चाहिँ। ओ आइज न है। अब हामी यहाँबाट चाहिँ अब ओर्लिँदैछौँ, सिभिल मलबाट आउट हुँदैछौँ हामी। मुभी हेरिसक्यो, कस्तो कस्तो भयो भन्नु? ठिकै छ मुभी, त्यस्तो नराम्रो पनि होइन।
त्यही जातपातको बारेमा रहेछ होइन।
अब फर्दर के कस्तो हो होइन रिभ्यू चाहिँ हामी अब घरमा गएर मजाले दिन्छौँ है कान्ति।
एकदम रात परिसकेको छ र हामी जाने तयारीमा छौँ।
हेलो गाइज, अनि हामी चाहिँ अहिले फाइनली घर आइपुग्यौँ होइन। पुजार सार्की भन्ने फिल्म हेरेर घर आइपुगेको छौँ। अब घर आइपुगेपछि चाहिँ मुभी कस्तो लाग्यो त? मुभी मेरो पर्सपेक्टिभमा मुभी कस्तो लाग्यो त, त्यो कुराहरू म सेयर गर्न गइरहेको छु। Don't mind है गाइज, मैले के के बोलेँ, के के मिस्टेक होला, मेबी जे पनि बोल्न सक्छु होइन। त्यसको लागि सुरुमै म I'm so sorry भन्न चाहन्छु, माफ गरिदिनु होला। म कुनै क्रिटिक्स होइन, त्यस्तो होइन, तर मेरो पर्सपेक्टिभबाट बोलिरहेको छु। सो ए साँच्ची बहिनी चाहिँ खोइ भन्नुहुन्छ होला, बहिनी चाहिँ अहिले क्यामराम्यान नै हो है गाइज। यो shout out goes to my sister Kanti Adhikari होइन। अनि त्यस कारणले गर्दा अब सिम्पली मुभीको बारेमा छिरिहालौँ न त। मुभी चाहिँ कस्तो थियो भन्दाखेरि मुभी चाहिँ एउटा हिस्टोरिकल ड्रामा थियो। सरी फेरि एकचोटि भन्छु ल, मुभी चाहिँ एउटा हिस्टोरिकल ड्रामा थियो जुन चाहिँ एकदम कमेडी वेमा देखाउन खोजेको थियो है। डिरेक्टर दिनेश राउत, यो shout out goes to Dinesh Raut, round of applause है। किन भन्दाखेरि यस्तो राम्रो काम गरेको छ। हामीले देखेको प्रदीप खड्का त मैले बरु प्रकाश भन्ने फिल्मको अलिकति ट्रेलर हेरेको थिएँ, पश्चिमको टोनमा उसले पश्चिमको एउटा भिलेजर एउटा केटाको काम गर्न सक्छ जस्तो मेबी है। तर आर्यन सिग्देल होइन, मेरो एउटा साथी छ भन्ने फिल्ममा अब त्यो अर्कै होइन, अनि त्यो होइन चक्लेटी बोय हो। अब पल्सा हेरौँ, पल्सामा हामीले देखेको त अर्कै हो त, ऊ त एकदम चक्लेटी हिरो हो। अनि त्यो कुराहरू अब त्यस्तो हिरोहरू त्यस्तो एक्टरहरूबाट चाहिँ उसले त्यस्तो खालको काम निकाल्न सफल भएको छ क्या। And Dinesh Raut once again round of applause है। अनि यस ओभरअलमा अब मुभीको यसो गरौँ, कास्ट एन्ड क्रुबाटै छिरौँ न हामी है। ल, director of course itself Dinesh Raut, best work है। एकदम राम्रो मुभी, एकदम राम्रो तरिकाले प्रत्येक एक्टर एन्ड एक्ट्रेसेसहरूबाट काम निकालेको छ उसले, आफ्नो बेस्ट दिन खोजेको हो। फेरि पनि यार कति ताली बजाउनु उसको लागि त होइन। अनि then अब कास्ट एन्ड क्रुमा आर्यन सिग्देल फ्याबुलस जब, राम्रो काम गरे हो। पल्सा एक्सपेक्टेसनभन्दा हाई राम्रो काम गरे हो। प्रदीप खड्का त के नाम लिनु र होइन, each and every one knows that कि अब कति राम्रो काम गरेको छ भनेर क्या। अब प्रदीप खड्काले होइन सबैलाई थाहा छ क्या त्यो, किन भन्दाखेरि मुभी थ्रु आउट क्या सुरुदेखि अन्तिमसम्म प्रदीप खड्काको सिन कतिखेर आउला भनेर पर्खेर बसिन्छ क्या त्यहाँनिर। प्रदीप खड्का आए चाहिँ कतिखेर आउँछ यार, आइदियो हुन्थ्यो नि, रमाइलो त हुन्थ्यो भन्ने हुन्छ। अनि अर्को अञ्जना बराइली, she did a awesome job. अनि नयाँ एक्ट्रेस कोरे कान्ति थियो के लिम्बू रे, प्रतीक्षा लिम्बू, उसले पनि यस्तो लाग्दैन कि उसको पहिलो मुभी हो। लिम्बू भनेपछि अभियसली पूर्वको मान्छे होला, तर पनि पश्चिमतिरको मगरको एकदम क्यारेक्टर राम्रोसँग क्यारिड आउट गरेको छ उसले नि। सो कास्ट एन्ड क्रू अब त्यहाँनिरको गएर हिरो अनि हिरोइन्सहरूको मात्रै होइन, अरू अरूको नि जुन को एक्टर्सहरू हुनुहुन्थ्यो नि, बुवाहरू हुनुहुन्थ्यो विभिन्न। ल सिधै आएर अब प्लटको बारेमा कुरा गरौँ, किनभने भिडियोलाई धेरै लामो पनि गर्ने कोसिस नगरौँ होइन। प्लटमा आउँदाखेरि चाहिँ यो मुभी चाहिँ एउटा हिस्टोरिकल ड्रामा होइन, र हिस्टोरिकल ड्रामा कस्तो भन्दाखेरि चाहिँ जातीय विभेदको बारेमा देखाउनु खोजेको मुभी हो है। जातीय विभेदको बारेमा मेन प्लट नै जातीय विभेदको कुरा हो, तर आजभन्दा लगभग लगभग 30 वर्ष अगाडिको कहानी भनौँ, 30, 35, 40 वर्ष अगाडिको कहानी छ होइन त। अनि कस्तो हो भन्दाखेरि जति पनि अब यो जातीय विभेद हुन्छ, जति पनि कास्ट डिस्क्रिमिनेसनहरू छ, यो कुराहरू आजभन्दा धेरै वर्ष अगाडिदेखि चलिआएको कुरा हो र इभन आजसम्म पनि छ। तर यो कथा चाहिँ कस्तो भन्दाखेरि आजभन्दा 35-40 वर्ष अगाडिको देखाउनु खोजेको छ र through out at the movie लास्टमा गएर अहिलेसम्म पनि यो कुरा गइसकेको छैन भनेर एउटा म्यासेज दिन खोजेको छ है। भन्दाखेरि पनि अनि त्यही मात्रै नभइकन यो कास्ट डिस्क्रिमिनेसनको एउटा हतियार बनाएर समाजमा काफी पोलिटिसियनहरूले चाहिँ आफ्नो एडभान्टेजको रूपमा पनि युज गरिरहेछ भनेर पनि देखाउनु खोजेको छ। मतलब कि अब भोग्नेले भोगिरहेछ, हेप्नेले त हेपिरहेछ होइन। त्यो हेप्ने र भोग्नेको बिचको द्वन्द्व चाहिँ समाजको काफी अवसरवादी मान्छेहरूले मतलब त्यसको युटिलाइज गरेर आफ्नो स्वार्थको लागि एकअर्कालाई भिडाइराखेको छ है भन्ने पनि देखाउनु खोजेको छ क्या। भनेपछि यो मुभी चाहिँ समग्रमा एउटा political and historical plus एउटा के अरे चेतना दिने खालको मुभी हो भन्न रुचाउँछु है म चाहिँ। पैसा वसुल मुभी हो, गएपछि रिग्रेट हुँदैन तपाईँहरूलाई। थ्रु आउट मुभी चट्टै कहानीले क्यारी गर्दै लान्छ, क्यारी गर्दै लान्छ, एकदमै राम्रो छ, गएर मुभी हेर्नु होला। अनि ल लास्टमा गएर एउटा सानो कुरा पनि जोडिहाल्छु है म। अब माइसेल्फ होइन, देवेन्द्र अधिकारी हो नि म त, अधिकारी थर चाहिँ अधिकारी भए पनि तर हेर्दाखेरि अधिकारी नदेखिनुको कारण चाहिँ के भन्दाखेरि मेरो हजुरबुवादेखि नै इन्टरकास्ट हुनुहुन्छ है उहाँहरू पनि। यो मुभी हेरेर मैले उहाँहरूलाई पनि एकचोटि सम्झेँ क्या। अनि मेरो अब हजुरबा र हजुरआमा नै अहिले पास्ट अवे भइसक्नु भयो, उहाँहरू पनि एक्सपायर भइसक्नु भयो। अनि उहाँहरूको मलाई एकदमै त्यो ऊ आयो क्या, झल्को आयो क्या। किन भन्दा आजभन्दा लगभग 60 वर्ष, 50-60 वर्ष अगाडि उहाँहरूले पनि बिहे गर्नुभएको थियो इन्टरकास्ट होइन। पञ्चायती व्यवस्था थियो राणाकालीन अवस्थामा। हाम्रो हजुरबा प्योर ब्राह्मण है, अधिकारी ब्राह्मण हुनुहुन्थ्यो उहाँ। उहाँ अब पूजापाठ लगाउँदै हिँड्ने मान्छे। उहाँले चाहिँ मेरो हजुरआमा राइनी बिहे गर्नुभयो होइन। राइनी भन्नु बित्तिकै अलिकति लोवर कास्ट भन्ने कुरा चल्थ्यो ब्राह्मण समुदायमा। अनि इभन त्यो सिचुएसनमा मेरो हजुरबा र हजुरआमाले कस्तो कस्तो सर्कमस्टान्सेसहरू खेप्नु पर्यो होला, कस्तो कस्तो सिचुएसनहरू आयो होला होइन। उहाँहरूलाई त्यो समाजको स्टेरियोटाइप ब्रेक गर्न अथवा त्यो रिभोल्युसन ल्याउन कति गाह्रो थियो होला। मैले एक दुईवटा कथाहरू त सुनेको थिएँ उहाँहरूको। उहाँहरूलाई जेलसम्म लगियो अरे, जेल चलान भएको थियो अरे। अनि समाजका मान्छेहरू विभिन्न त्यो हुन्छ नि, अब एउटा कम्युनिटी हुन्छ, उहाँहरू आएर प्रेसर दिने कामहरू हुन्थ्यो अरे होइन। त्यो कुराहरू सुन्थेँ, तर म त्यतिखेर त्यति रिलेट गर्न सकेको थिइनँ। जति बेला यो मुभीमा मैले ठ्याक्कै देखेँ नि, यो कास्टको डिस्क्रिमिनेसन जुन चाहिँ कुरा छ नि त्यो देखाउनु खोजेको छ, it was perfect. अनि मैले मेरो हजुरबा र हजुरआमालाई पनि सम्झेँ, उहाँहरूको त्यो इन्टरकास्ट बिहे पनि सम्झेँ, उहाँहरूको त्यो स्ट्रगल पक्कै पनि उहाँहरूले त्यो खेप्नु भएको पीडाहरू सम्झेँ मैले। अनि यस एट the end Pujar Sarki movie हेरेर आइयो, एकदमै राम्रो छ। अनि अर्को कुरा भन्दाखेरि कम्पेरिजनको कुराहरू चलिरहेछ फर्की फर्की र पुजार सार्कीको होइन। म चाहिँ भन्छु it's not a time to compare this movies क्या। किन भन्दाखेरि आफैले पनि हाम्रो फिल्म इन्डस्ट्रीले यस्तो सामानहरू प्रडक्टहरू प्रड्युस गरिरहेछ, यो त प्रडक्ट हो, मतलब यस्तो बेटर बेटर राम्रो सामानहरू प्रडक्ट गरिरहेछ, मुभीहरू निकालिरहेछ भने we have to support सबै सिनेमाजहरूलाई है। फर्की फर्की पनि आफ्नो वेमा one of the best movie छ, पुजार सार्की पनि एकदमै राम्रो मुभी छ होइन। So through out the movie म चाहिँ यही भन्न चाहन्छु, यो राम्रो त्यो राम्रो भन्दा पनि दुइटै राम्रो, सबै राम्रो, राम्रो चिजलाई राम्रो भन्नुपर्छ है। फेरि जसको मुभी आयो भने त सिधै म पनि आफै नराम्रो भनिदिन्छु है, रिभ्यूमै आएर म सिधै नराम्रो भनिदिन्छु। तर इफ राम्रो नै सामान छ भने, राम्रो नै फिल्म छ भने त अभियसली राम्रो भन्नै पर्छ। र दुइटै मुभी राम्रो छ, पुजार सार्की पनि उसको वेमा राम्रो छ र फर्की फर्की पनि उसको जनर उसको वेमा एकदमै बेटर मुभी छ। सो गाइजहरूले हेर्नु भएको छैन भने पुजार सार्कीलाई पनि हेर्नुहोस्, फर्की फर्कीलाई पनि हेर्नुहोस्, दुइटै बेस्ट मुभी छ। अनि at the end thank you so much for watching my video till the end. Camera person Kanti अधिकारीको साथमा म देवेन्द्र अधिकारी बिदा हुन चाहन्छु। Bye, have a nice day. फेरि अर्को भिडियोमा भेट हुनेछ। किप सपोर्टिङ, किप लभिङ है गाइज। ल बाई, टाटा।